जनतामाथि मात्रै कर मात्रै थुपार्यो भने यो बालेन सरकारको आयो, यो 5 वर्ष मात्रै होइन, यो त्यो धेरै हुँदैन,
5 वर्ष पनि टिक्न गाह्रो छ त्यसो गऱ्यो भने ठिक मानिहाल्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ। तर काम गर्दै जाऊ न, यस्तै कर लगायो भने अर्कोचोटि चाहिँ बाई बाई घन्टी सन्टी सबै चाहिँ गएर चाहिँ उछुटाइन्छ। तर घन्टीलाई शक्ति कृपा थप्नुपर्छ। घन्टी भनेको चाहिँ घन्टी देव भइबक्सन्छ। देश हाम्रो नेपाल देश भनेको सानो होइन, सानो बनाइएको हो र यो देश गरिब होइन, गरिब बनाइएको हो। यो 50,000 1 लाख जरिवाना भनेको चाहिँ 20,000 25,000 जरिवाना भनेको त यो त जनताको खुट्टा एउटा चाहिँ किसिमले सरकारले बन्चारो हानिदिए जस्तै चाहिँ एउटा ठाडै चाहिँ गएर चाहिँ आफ्नो भोलि चाहिँ आउने दिन चाहिँ छोट्याएको भइहाल्यो नि। यो त आफ्नो दिन यो त साह्रै ठाडो छोटिन्छ, यो चाहिँ जनताले कसैले पनि मान्दैन। यो देशका भ्रष्टाचारीहरू कुनै हालतमा पनि बच्दैन। त्यो छानै चाहिँ के अरे सुनको छ भने पनि त्यो चाहिँ के अरे चाहिँ सत्तामा आएर कमाएको चाहिँ सुनको छानो होइन। सरकारले बिजुलीमा चाहिँ के अरे चाहिँ हाम्रो देश जलस्रोतको धनी देश भएको हुनाले बिजुलीमा चाहिँ अलिकति फ्यासिलिटी चाहिँ दिनै पर्ने हो। अब यो त चाहिँ पहिलाका चाहिँ नेताहरूले चाहिँ कुम्ल्याएर चाहिँ देशलाई डुबाएका छन्, त्यो पैसा उठाउनको लागि अथवा चाहिँ राजस्व कर गर्नको लागि होला।
त्यो डुबाएको छ भने तिनी सम्पत्ति जसले डुबाएको तिमीलाई असुल्नु पऱ्यो नि, त्यसलाई समात्नु पऱ्यो, जेल हाल्नु पऱ्यो, त्यसको सम्पत्ति जफत गर्नु पऱ्यो।
तर चाहिँ त्यो तरिकाले त्यही त तिनको सम्पत्ति त सबै चाहिँ के अरे चाहिँ राष्ट्रियकरण गरेर तिनले 7 पुस्ता चाहिँ के अरे विकसित उन्मुख गराउनको लागि अथवा चाहिँ देश धनी बनाउनको लागि जनता सोच्ने होइन नि त। यो त धनी चाहिँ यत्रो विधि भ्रष्टाचार गरेर विदेश लगेका धन सम्पत्ति ती सबै चाहिँ फिर्ता गरेर ल्याउ न, यो देश त त्यसै धनी भइहाल्छ नि। त्यो बसको रङ निलो बनाउँछु, देशै निलो बनाउँछु होइन, यस्तो के गर्ने। त्यो रावणले चाहिँ के अरे चाहिँ सुनको भर्याङ चाहिँ स्वर्ग जाने सुनको भर्याङ चाहिँ बनाउँछु भने जस्तै कुरा हो, त्यो पनि त्यो सम्भव छैन है।
धरतीपुत्र ओम बुद्धदीप गुरुकोमा आएका छौँ। गुरु स्वागत छ हजुर।
नमस्कार,
बालेन सरकारको कामलाई तपाईँले कसरी लिइराख्नु भएको छ?
सही प्रश्न सोध्नुभयो। यो बालेन सरकारको 100 दिन पुगेकोमा म बधाई भन्न चाहन्छु। सर्वप्रथम त सबै सरकारमा उपस्थित भएर देशहितमा काम गर्नुभएका सम्पूर्ण सबै नवयुवा सांसदहरूलाई मात्रै म अर्को कुरा पनि के भन्न चाहन्छु भने जति पनि यो देशमा शक्ति ओहदामा उच्च ओहदामा पुग्नु भएको, जुन देशको सेवा गर्छु भनेर जुन जानुभएको छ उहाँहरूलाई म शुभकामना भन्दै, देश हाम्रो नेपाल देश भनेको सानो होइन, सानो बनाइएको हो र यो देश गरिब होइन, गरिब बनाइएको हो। त्यस कारणले यो देश विश्व ब्रह्माण्ड यो सृष्टि नै सञ्चालन नेपालबाट भएको छ। विश्वको शिर सगरमाथा भएको देश नेपाल हो। यो देशको गरिमाया अत्यन्त महत्त्वपूर्ण र अत्यन्त ठुलो छ। यो संसारमा मानव सभ्यता पूर्ण समाप्त भयो भने पनि यो देश नेपालमा चाहिँ नेपाली रहने छ र फेरि यो संसार परिपूर्ति हुनेछ भनेर मलाई जगतजननी आदिशक्ति परमेश्वरी भन्नु र श्री स्वस्थानी परमेश्वरी भन्नु एउटै भई बक्सन्छ। जगतजननी आदिशक्ति परमेश्वरी भनेको सृष्टि अधिपति भन्दा दोस्रो तहमा होइबक्सन्छ र अब उहाँलाई चाहिँ के अरे चाहिँ उहाँले आज्ञा गरी बक्सेको कुरा हो यो। त्यसैले यो देशमा रहनुभएका सम्पूर्ण बुद्धिजीवी, राष्ट्र प्रमुख वा यो सर्वसाधारण सबैलाई चाहिँ म शुभकामना, राम्रो गर्नुहोस्, यो देशको छवि उच्च राख्नुहोस्, एक दिन विश्व विजेता बन्नेछ यो देश नेपाल भनेर मैले योभन्दा अगाडि नै भिडियोमा भनिसकेको छु। विश्व विजेता बन्नेछ, विश्वमा कहलाउने छ। यो देशको नेपाली भनेको अत्यन्त महत्त्वपूर्ण चाहिँ शब्द हो। नेपाली ढाका टोपी, दौरा सुरुवाल कोट हामी यस धरतीमा रहेका मानवले मात्रै लगाउँदैन। यो सृष्टिमा रहनुभएका स्वयं सृष्टि अधिपति ईश्वर लगायत अरू देवहरूले पनि दौरा सुरुवाल ढाका टोपी लगाइबक्सिन्छ। यो कुरा मलाई थाहा छ, किनकि मैले सिलाएर उहाँहरूलाई चाहिँ कई पटक मैले दान गरेको छु, उहाँहरूको पाउमा अर्पण गरेको छु। त्यस कारणले म सबै नेपाली दाजुभाइ दिदीबहिनी विश्व नेपाल लगायत विश्वभरि छरिएर रहनुभएका सबैलाई नेपाल अत्यन्त महत्त्वपूर्ण देश हो। देवी देवता अखण्ड कृपा भएको देश हो। देवी देवताको कृपा प्राप्त भएको कारणले देवी देवता पनि आफू आएर मानवको अगाडि बोल्न नसक्ने भएको कारणले धामी झाँक्री माताहरूको चाहिँ शरीरमा आएर कम्पा गरेर मलाई यो दुःख छ, यो कष्ट छ, यो गर्दे ऊ गर्दे, यो बोल्दे यो भन्दे भनेर चाहिँ भनिबक्सिन्छ। र म आज चाहिँ विश्व ब्रह्माण्ड कार्य गर्दै विश्व ब्रह्माण्ड अधिनायक कार्य अध्यक्ष धरतीपुत्र ओम बुद्धदीप मलाई कृपा प्रदान गरी बक्स्यो र मैले चाहिँ उहाँहरूसँग बोल्ने कुरा गर्ने, उहाँहरूसँग चाहिँ उहाँहरूलाई पनि हामीलाई भन्दा पनि धेरै दुःख कष्टहरू थिए, ती सबै मैले बोलेको शब्दबाट समाधान गरी यो संसारमा मैले धेरै ठुलो कार्यहरू गरेको छु, मानव कल्याण गरेको छु।
बालेन सरकारको 100 दिन कस्तो लागिरह्यो हजुरलाई यो वर्षको
बालेन सरकारको 100 दिन अत्यन्त महत्त्वपूर्ण र राम्रोसँग चाहिँ बितेको छ। तर बालेन सरकारले अलिकति चाहिँ के अरे चाहिँ यो जनतालाई चाहिँ के अरे अलिकति चाहिँ यो ट्राफिक नियममा चाहिँ अलिकति चाहिँ कडा, यो 50,000 1 लाख जरिवाना भनेको चाहिँ 20,000 25,000 जरिवाना भनेको त यो त जनताको खुट्टा एउटा चाहिँ किसिमले सरकारले बन्चारो हानिदिए जस्तै चाहिँ एउटा कुरा हो। त्यस कारणले यस्तो नहोस् भन्न चाहन्छु। देशका जनतालाई सुख सुविधा सबै कुरा चाहिँ सरकारले दिएर भएर हुनेसम्म चाहिँ गर्नुपर्छ र चाहिँ यो मात्रै अहिले मात्रै सरकारमा होइन, आउने दिन कई वर्षसम्म चाहिँ रासपा सरकार अथवा चाहिँ बालेन सरकारले गरोस् भन्ने चाहिँ यो देशका चाहिँ जनताको चाहना छ धेरै जसको, त्यो चाहिँ पुरा होस् भन्न चाहन्छु। कामहरू त गर्ने सङ्केत
अथवा यो 5 वर्षसम्म चलाउनु छ होइन, 100 दिनले मूल्याङ्कन त गर्न सकिँदैन, तर
100 दिनले पूर्णता पाएको छैन, तर चाहिँ काम गर्ने शैली र चाहिँ के अरे चाहिँ जुन मार्गहरू जुन रेखाहरू कोरिएका छन् ती चाहिँ मैले चाहिँ हेर्दाखेरि चाहिँ जुन मान्छेहरूले भनेको छ नि बालेनले चाहिँ के अरे यो गर्छ ऊ गर्छ, रविले यो गर्छ ऊ गर्छ भने त्यो चाहिँ सम्भव छैन। जे सबै राम्रो हुँदै जान्छ, जे हुन्छ राम्रै गर्दै जान्छ, यो देशको लागि जनताको हितमै चाहिँ के अरे चाहिँ चलिरहेको छ। तर मात्रै एउटा के यो अहिले चाहिँ अगाडि ठस्सै चाहिँ आएको चाहिँ विकृति चाहिँ के अरे यो ट्राफिक अलिकति चाहिँ ऊहरू
ट्राफिक रुलहरू कसैले तोड्यो भने चाहिँ 500 देखि 1 लाखसम्म जरिवाना।
त्यो चाहिँ के अरे 1 लाख भने त त्यो त उहाँहरूलाई पो 1 लाख भने केही होइन त। हामी जस्तो सर्वसाधारणलाई 1 लाख भने त चाहिँ हाम्रो त ज्यानै जान्छ त, के ज्यानै लिन्छ सरकारले? त्यो होइन नि, त्यस्तो होइन नि।
त्यसको मतलब ट्राफिक रुलै नतोड्दा राम्रो होला नि होइन र?
ट्राफिक रुल तोड्नेलाई त्यो हल्का चाहिँ अर्को चाहिँ के अरे चाहिँ ऊ गर्नुपर्छ। यस्तो चाहिँ कडा चाहिँ के अरे चाहिँ 25,000 30,000 50,000 यो त चाहिँ के अरे चाहिँ ठाडै चाहिँ के अरे चाहिँ आफ्नो भोलि चाहिँ आउने दिन चाहिँ छोट्याएको भइहाल्यो नि। यो त आफ्नो दिन यो त साह्रै ठाडो छोटिन्छ, यो चाहिँ जनताले कसैले पनि मान्दैन। त्यस कारणले म बालेन सरकारलाई चाहिँ के अरे चाहिँ शुभकामना, राम्रो गर्नुहोस्, जनताको वाहवाह कमाउनु भएको छ, यसरी नै अगाडि जानुहोस्।
कति नम्बर दिनुहुन्छ बालेन सरकार? 100 नम्बरमा
र यो देशका भ्रष्टाचारीहरूलाई पनि म भन्न चाहन्छु, यो देशका भ्रष्टाचारीहरू कुनै हालतमा पनि बच्दैन, कुनै हालतमा पनि बच्दैन, सबै समाप्त हुन्छन्।
सबलाई समात्छ बालेन सरकारले।
यति जाल जेल गरेर कथमकाल बचे भने पनि यहाँ बचे पनि उहाँ बच्दैन, यो कुरा म लेखेर दिन्छु।
बालेन सरकारले सबैले जेलमा हाल्छ त्यसो भए?
जान्छन्, जानै पर्छ, जानै पर्छ। यो देश विकास हुने हो र जेनजीको रगतको चाहिँ मूल्याङ्कन गर्ने हो भने, मूल्य चाहिँ के अरे चाहिँ उ गर्ने हो भने यी जानै पर्छ, यी जानै पर्छ, जानै पर्छ। यस्तो चाहिँ विकृति यो त एउटा हो र पुरै चाहिँ के अरे चाहिँ पुरै चाहिँ के अरे चाहिँ भयभरका चाहिँ यो पुरानो जुन पनि जति पनि ऊहरू छ यो सबै जानै पर्छ।
अब हजुरले जानैपर्छ त भन्नुभयो, तर यो सरकारमा पनि त्यति राम्रो सङ्केत छैन। जम्मै सुनै सुनले चाहिँ भरिपूर्ण छन्।
त्यो सुन,
सरकारका प्रधानमन्त्री मन्त्री लगायतकाहरूको तोलाका तोला कुन किलोको किलो सुन देखा पर्यो नि।
त्यो त सुन तोला होस् या भकारीभरि होस् वा चाहिँ घरै त्यो छानै चाहिँ के अरे सुनको छ भने पनि त्यो चाहिँ के अरे चाहिँ सत्तामा आएर कमाएको चाहिँ सुनको छानो होइन।
है। त्यो पहिले नै चाहिँ के अरे बाबुबाजेको पालादेखि नै पहिल्यै चाहिँ जागिर खानुभन्दा अगाडि नै अथवा सत्तामा आउनुभन्दा अगाडि नै भएकोलाई चाहिँ त्यो चाहिँ के अरे चाहिँ हामीले चाहिँ के अरे चाहिँ यो विधि थुप्रिया छ भनेर भन्नु। अर्काको छ भन्दैमा चाहिँ के अरे चाहिँ हजुर चाहिँ भोलि सत्तामा आउनुभयो त हजुरको घरमा चाहिँ सुनको हात्ती छ अरे, त्यो चाहिँ के अरे तपाईँले सुनको हात्ती चाहिँ कहाँबाट आयो भनेर हुन्छ?
अनि एउटा साधारण इक्जाम्पल दिएँ मैले, जस्तो सुदन गुरुङ चाहिँ पहिला सुरुमा भन्दाखेरि एउटा सामान्य घर परिवारको मान्छे हो म, मेरो घरमा पहिला खाना पनि पुग्दैन थियो, मैले अर्काको घरमा गएर पढेको हो भनेर भन्नुभएको छ।
हो
उहाँ आफै अहिले 35-36 वर्षको हुनुभयो। यति सानो उमेरमा उहाँले चाहिँ त्यत्रो करोडको जमिन जायदाद कहाँबाट जोड्यो भन्ने त खोजी त्यसको स्रोत त हुनुपर्ने होला नि।
होला, अब कहाँ होला, त्यसको स्रोत त छानबिनले चाहिँ गर्यो होला नि त, छानबिनले गर्यो होला, छानबिनबाट आयो होला। उहाँ चाहिँ के अरे चाहिँ चोखिएर चाहिँ नुहाएर सरकारले बिजुलीमा चाहिँ के अरे चाहिँ हाम्रो देश जलस्रोतको धनी देश भएको हुनाले अब यो बिजुलीमा चाहिँ अलिकति फ्यासिलिटी चाहिँ दिनै पर्ने हो। अब यो त चाहिँ पहिलाका चाहिँ नेताहरूले चाहिँ कुम्ल्याएर चाहिँ देशलाई डुबाएका छन्, त्यो पैसा उठाउनको लागि अथवा चाहिँ राजस्व कर उ गर्नको लागि होला।
त्यो डुबाएको छ भने तिनी सम्पत्ति जसले डुबाएको त्योबाट असुल्नु पऱ्यो नि, त्यसलाई समात्नु पऱ्यो, जेल हाल्नु पऱ्यो, त्यसको सम्पत्ति जफत गर्नु पऱ्यो,
तर चाहिँ त्यो तरिकाले त्यही त तिनको सम्पत्ति त सबै चाहिँ के अरे चाहिँ राष्ट्रियकरण गरेर तिनले सात पुस्ता चाहिँ के अरे तिनलाई चाहिँ के अरे चाहिँ सेवा सुविधा मात्रै होइन, तिनका वंशले चाहिँ के अरे चाहिँ उच्च ओहदामा चाहिँ के अरे चाहिँ आउन नपाउने गरेर चाहिँ त्यसरी चाहिँ माइनस गरेर लानुपर्छ नि।
सेवा सुविधाबाट कट गर्नुपर्छ।
तब बल्ल त्यहाँ भ्रष्टाचार हुन्छ। फाँसी दिँदैमा भ्रष्टाचार निर्मूल हुने भन्ने होइन, त्यसको सात पुस्ताले चाहिँ के अरे चाहिँ सात पुस्ता भने त धेरै हो नि त, सात पुस्ताले उच्च ओहदामा आउन नपाउने गरेर चाहिँ त्यसरी चाहिँ के अरे चाहिँ त्यसलाई चाहिँ निर्मूल पारिदिनुपर्छ, त्यस्तो नियम ल्याउनुपर्छ।
कतिपय देशहरूमा छ जस्तो उत्तर कोरियामै भनौँ न, तपाईँले गल्ती गर्नुभयो भने छोराले नातिले सबले चाहिँ दुःख पाउने, त्यहाँसम्म सेवा सुविधा कट गर्ने।
कट गरिदिने त्यो हो क्या, त्यो गरिदिने, त्यो गर्नुपर्छ।
अनि नेपाल गरिब देश हो होइन, यहाँ नेपालमा चाहिँ अरूभन्दा पनि शिक्षा र स्वास्थ्य महँगो हो भनेर सबैले आन्दोलन पनि गरे, त्यो विषयमा कुरा पनि उठाउँछन्।
हजुर हजुर,
तर यो सरकारले त शिक्षा र स्वास्थ्यमै कर लिने भनिदियो क्या, भनेपछि जनताहरू त फेरि मर्कामा पऱ्यो नि, शिक्षा पनि महँगो छ फेरि कर तिर्नुपर्ने, स्वास्थ्य महँगो छ फेरि कर दिनुपर्ने।
त्यही त मैले भने नि त, यो बालेन सरकारले जुन पनि कदम चालेको छ, यो करै कर, जतासुकै करै कर, यो करको दायरा चाहिँ अलिकति चाहिँ घटाउनुपर्छ, जनतालाई सुविधा दिनुपर्छ, सरल तरिकाले हुनुपर्छ। विकसित उन्मुख गराउनको लागि अथवा चाहिँ देश धनी बनाउनको लागि जनता सोच्ने होइन नि त। यो त धनी चाहिँ यत्रो विधि भ्रष्टाचार गरेर विदेश लगेका धन सम्पत्ति ती सबै त्यहीँ फिर्ता गरेर ल्याउ न, यो देश त त्यसै धनी भइहाल्छ नि। जनतालाई चाहिँ चुसेर तपाईँ अब हजुर यहाँबाट जाँदाखेरि यहाँ चाहिँ अलिकति यसो गर्दाखेरि यहाँ ट्राफिकले यसो गर्ने बित्तिकै रोकेन भने चाहिँ उसले ठ्याक्कै रोकेर 2000को चिट काटिदियो भने हजुरको त कमाइ 2000को छैन, दिनभरिमा हुँदैन, दिनमा होइन, भनेपछि त्यो त चाहिँ धेरै ठुलो ऊ भयो नि त।
हो,
त्यो हात यसो गर्दाखेरि त्यहाँ ठ्याक्कै रोकिँदाखेरि त्यो त अलिकति चाहिँ ऊ हुन्छ नि त, किन रोकिनस्, त्यत्तिकै चाबी थुतिदिन्छ। म पनि एउटा चालाक हो है, गाडी चलाउँछु, मोटरसाइकल चलाएर हिँड्छु, तर त्यस्तो होइन, त्यो अलिकति चाहिँ सरल हुनुपर्छ।
करमा चाहिँ अलिकति
चाहिँ कर्म चाहिँ त्यो गर्ने होइन। कर्म चाहिँ तपाईँको जस्तो चाहिँ अब बाबुराम भट्टराईको पालामा चाहिँ के गरिदियो, जग्गाको पनि कर दिनुपर्ने, घरको पनि कर दिनुपर्ने गरिदियो। जग्गाको कर तिरेपछि त घरको कर तिर्नै परेन नि, होइन? त्यो त सुविधा चाहियो नि जनतालाई, काहीँ त काहीँ हुनु पऱ्यो नि त। अब पानी आएको छैन धारामा, पानीको पैसा लिन आउँछ घरमा, त्यस्तो गरेर त त्यो होइन नि। त्यो त पानी आएको छ कि छैन, पानी खाएको छ कि छैन, जनताले त्यो धारामा पानी पुगेको छ कि पुगेको छैन, त्यो त सम्बन्धित मान्छेले हेर्नु पऱ्यो नि। बल्ल पो त्यहाँबाट पानी लिने त पैसा लिने।
पुराना दलहरूको भविष्य चाहिँ के देख्नुहुन्छ गुरु?
पुराना दलको भविष्य सोधिहाल्नुभयो, मैले चाहिँ खासै राम्रो छैन। पुराना पार्टीको भविष्य चाहिँ अब यो देशमा चाहिँ जति नै चाहिँ के अरे चाहिँ फुलबुटा भरे पनि पहिलाको जुन स्तरमा थियो त्यो स्तरमा आउँदैन, आउँदैन, आउँदैन।
आउँदैन तिनीहरू। प्रचण्ड र केपी शर्मा ओली फेरि मिल्ने भनिरहेछ,
उहाँहरूलाई नाम लिनुभयो तपाईँले, उहाँहरूको म भन्न चाहन्न। म पुरानो पार्टी कसैलाई पनि साथ दिएर वाह वाह गरेर उफ्रिँदै हिँड्ने पनि त्यो मान्छे कि खाएको हुनु पर्यो, कि जेबको हुनु पर्यो, कि विविध हुनु पर्यो। त्यो मलाई चाहिँ त्यो त्यस्तो पार्टीमा चाहिँ मलाई चाहिँ ऊ छैन। तर यिनले फेरि आयो भने देशलाई चाहिँ उन्नति गर्दैन, यति मात्रै भन्न चाहन्छु म।
उन्नति गर्दैन। अब रासपाको सरकारले जो साझा बस छ त्यो साझा बसको रङ निलो बनाउने भनिरहेछ होइन।
हजुर।
अनि कतिपयले के पनि भनेछन् पछिल्लो समय भन्दा यो रासपा सरकारले चाहिँ चाह्यो भने चाहिँ सक्यो भने मान्छेको रातो रगत छ त्यसलाई पनि निलो बनाउँथ्यो होला पनि भन्ने गर्न थाले क्या। अब बसको रङ त जो छ त्यही राख्नुपर्ने होइन र निलो बनाउने रे।
त्यो होइन, त्यो बसको रङ निलो बनाउँछु, देशै निलो बनाउँछु होइन, यस्तो गर्ने त्यो रावणले चाहिँ के अरे चाहिँ सुनको भर्याङ चाहिँ स्वर्ग जाने सुनको भर्याङ चाहिँ बनाउँछु भने जस्तै कुरा हो। त्यो पनि त्यो सम्भव छैन है। त्यो चाहिँ त्यो गर्न पनि हुँदैन, किनकि यहाँ बहुजाति बहुभाषी छन्। बहुजाति बहुभाषीलाई एकसाथमा लिएर चाहिँ अगाडि बढ्नुपर्छ। राजनीति गर्ने राजनीतिकर्ताहरूले कसैलाई कहाँ कसैलाई पाखा गर्न हुँदैन, त्यो चाहिँ आफ्नो धर्म पुग्दैन। त्यो म पनि एउटा धर्मगुरु भएको हुनाले मेरो यो आसनमा बहुजाति बहुभाषी जो कोही पनि चाहिँ म भठा यो समस्या पर्यो भनेर चाहिँ आयो भने म यहाँ त यो होस् ऊ होस् नआइज यसो उसो भन्ने मेरो चाहिँ त्यस्तो चाहिँ ऊ छैन। किनकि देवी देवताले नै जात जाति भाषा भाषी भए तापनि उहाँहरूले चाहिँ छुवाछुतको चाहिँ
त्यो पहिचान चिन्नको लागि बनायो त हो, त्यो विभेद गर्नको लागि होइन नि त, होइन?
होइन छुवाछुतको बारेमा उहाँहरूले पनि गरिबक्सेन। जुन जातले दिए पनि प्रसाद अर्पण गरेपछि उहाँहरूले स्वीकार गरिबक्सिन्छ भने हजुरको हो मको हो चाहिँ के अरे यो जात र ऊ जात भन्ने। त्यस कारणले चाहिँ यो जात ऊ जात भन्ने होइन। हामी पहिला मानव हुनुपर्छ, मानव भएर मानवको व्यवहार गर्नु पर्यो, मानव बाँच्नु पर्यो, मानवलाई बाँच्ने हक अधिकार सबैलाई सुनिश्चित छ। त्यस कारणले चाहिँ के अरे चाहिँ त्यो रङ निलो बनाउने त्यो आफ्नो चाहिँ के अरे चाहिँ उसमा चाहिँ गर्न मिल्यो होइन।
त्यो रङ निलो बनाउनु गलत हो त्यसो भए पनि पार्टीको प्रचार जस्तो साझा यातायात भनेको त नेपाल सरकारको हो होइन, उन त त्यो साझेदारीमा होला, तर त्यसलाई चाहिँ पार्टीको प्रचार प्रसारको रूपमा निलो बनाउनु अथवा सबै भवनहरू सरकारी भवन पनि निलो बनाउने भन्ने हल्ला चलिरहेछ होइन।
पार्टी चाहिँ प्रचार प्रसार त्यो त त्यो मिल्दैन। त्यो प्रत्येकको मान्छेको देशै चाहिँ के अरे चाहिँ पुरै घरै अर्काको घरै निलो बनाइदिन्छु, सबै घन्टी घन्टी छाप दिन्छु भनेर चाहिँ भन्न हुँदैन। घन्टीप्रति चाहिँ के अरे चाहिँ सबै आस्था भएकाहरूले दिइरहेछ, गरिरहेछ होइन।
काम गरेपछि अटोमेटिक मानिहाल्छ।
तर काम गर्दै जाऊ न, यस्तै कर लायो भने अर्कोचोटि चाहिँ बाई बाई घन्टी सन्टी सबै चाहिँ के अरे चाहिँ उछुट्याइन्छ। तर घन्टीलाई शक्ति कृपा थप्नुपर्छ। घन्टी भनेको चाहिँ घन्टी देव भइबक्सिन्छ। घन्टी बजाउने मान्छेले घन्टी बजाउने घन्टी मात्रै होइन, घन्टी देव पनि भइबक्सिन्छ। यो संसारमा यो मेरो चाहिँ गलामा जुन एरियो देखिएको छ, यस्तो चिन्ह चाहिँ के अरे चाहिँ इजरायलको चाहिँ के अरे चाहिँ राष्ट्रिय झन्डामा चाहिँ देशको झन्डामा छ स्वस्ति छाप है।
स्वस्तिक छाप कि के
यो चाहिँ स्वस्ति ऊ के अरे चाहिँ यो स्वस्ति यसलाई के भन्छ के अरे ऊ स्वस्ति पनि हो।
त्यो भित्रको चाहिँ स्वस्तिक नै हो।
यो चाहिँ के अरे ऊ यो अत्यन्त ठुलो शक्ति हो यसमा। यो चाहिँ सृष्टिको चाहिँ चौथो नम्बरको देवी देवताको चाहिँ के अरे चाहिँ कृपा हो यो। हेर्नुहोस् है, यो उहाँबाट चाहिँ यो बनाएर लगाऊ, तिमीलाई चाहिँ यो यो हुनेछ भनेर कृपा दिएर यो पत्थरहरू चाहिँ छ यसमा। यो पत्थरमा प्रत्येक पत्थरमा चाहिँ उहाँको चाहिँ कृपा राखेर अनि मात्रै लगाएको हो यो। त्यस कारणले यो अब चाहिँ मुस्लिमहरूले पनि चाहिँ आफ्नो झन्डामा चाहिँ के अरे चाहिँ चन्द्रमाको चाहिँ के अरे चिन्ह राखेको हुन्छ। चन्द्रमा भनेको एउटा चाहिँ देवी देवताकै अङ्कित हो है, सूर्य भनेको देवी देवताकै अङ्कित हो। त्यस कारणले यी जति पनि ताराहरू छन् यी सबै देवी देवताकै अङ्कित हो। तारा पनि देवी देवता नै होइबक्सिन्छ, आकाशमा लागेका ताराहरू ती सबै हो। त्यस कारणले यो संसारमा जानी नजानी मान्छेले चाहिँ यो सत्य सनातन धर्म नै मानेको छ। हिन्दू भन्ने शब्द चाहिँ के अरे चाहिँ उ भएको हो, त्यो चाहिँ के अरे चाहिँ हिन्दू होइन, सत्य सनातन धर्म हो। म यो कुरा चाहिँ म एकचोटि चाहिँ उ गर्न चाहन्छु। यो जति पनि संस्कृतिविदहरू हुनुहुन्छ, वैज्ञानिकहरू हुन्छ, पढे लेखेका विद्वान किताबहरू पढेर हुन्छ, किताबमा भएको र अहिले यो हालसाल यो संसारमा चलिरहेको कुरामा धेरै फरक छ है। मैले चाहिँ किताब हेरेर म उ गर्दिनँ, किताबमा केही कुराहरू चाहिँ सत्य कुराहरू छन् त्यो म मान्छु। त्यस कारणले अब त्यो सबै कुरा त्यो हो। तर चाहिँ यतापट्टि म अहिले सरकारको कुरा गर्दा गर्दै म यता आएँ। अब चाहिँ बालेन सरकार अर्कोचोटि पनि अडिने हो र राम्रो गर्ने हो भने जनतालाई राहत चाहिँ पुगेको छैन, राहत चाहिँ दिनुपर्छ। कर बिजुलीमा पनि यति पोइन्ट भने कर लाउने, पहिलाको चाहिँ अरू सरकारहरूले चाहिँ दिएको सुविधालाई पनि कटौती गर्न खोजिरहे जस्तो चाहिँ के अरे चाहिँ भान भइरहेछ। त्यो हुँदैन। त्यो सुविधालाई अझ बढौती दिएर चाहिँ दिन सक्नुपर्छ। पढ्नेलाई चाहिँ फ्री हुनु पर्यो, औषधि उपचार फ्री हुनु पर्यो होइन।
बिजुली चाहिँ के अरे चाहिँ सके फ्री गर्ने, नसके चाहिँ केही सीमित कर लगाउनु पर्यो होइन। अब जस्तो चाहिँ गाडी चलाउँदाखेरि चाहिँ उत्तेजित भएर ठुला कारहरू चलाउँदा के हो, कति लिने, स्कुटी मोटरसाइकल अथवा चाहिँ के अरे चाहिँ साइकल चलाउँदा चाहिँ कस्तो के कस्तो किसिमको गर्ने, त्यो त चाहिँ एउटा सीमित ऊ हुनु पर्यो नि।
अब कति छ त आयु के छ, भविष्य के छ बालेन सरकारको? अन्तिम प्रश्न।
बालेन सरकारको आयु छ, बालेन सरकारको आयु छ,
5 वर्षै चल्छ बालेन सरकार,
नडराइकन चाहिँ मेसो लाउनुपर्छ, डोजरले पेले चाहिँ पेल्नुपर्छ, अनि मात्रै चाहिँ यो सरकारको आयु हुन्छ। नत्र ल्याङल्याङ लुङलुङ गर्यो र खुट्टा कमायो भने र जनतामाथि मात्रै कर मात्रै थुपार्यो भने यो बालेन सरकारको आयु यो 5 वर्ष मात्रै होइन, यो ऊ त्यो धेरै ऊ हुँदैन,
5 वर्ष पनि टिक्न गाह्रो छ त्यसो गऱ्यो भने।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
हस् गुरु, समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्कार। मलाई पनि समय दिएर मेरो दुई शब्द बोल्ने अवसर प्रदान गर्नुभयो, म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।